नमस्कार, बिजमान्डु.कममा तपाईहरुलाई स्वागत छ। आजको कार्यक्रममा हामी आइसिसी टी20 विश्वकप 2026 को बारेमा कुराकानी गर्दैछौँ। सन् 2014मा बङ्गलादेशमा भएको विश्वकपमा डेब्यू गरेको नेपालले अब तेस्रो पटक विश्वकप खेल्दैछ। दोस्रो पटक विश्वकप खेल्न एक दशक कुरेको नेपालले 2024 अमेरिका र वेस्ट इन्डिजमा भएको सन् 2024 को विश्वकपपछि लगातार अर्को पटक इन्डिया र श्रीलङ्कामा हुन गइरहेको विश्वकप नेपालले खेल्दैछ। यसपटक विश्वकप मैदानमा उत्रिँदा नेपालको समूह चरणका सबै खेलहरू भारतमा हुँदैछन्। भारतको पनि मुम्बईमा र मुम्बईको पनि वानखेडे स्टेडियममा। वानखेडे स्टेडियम हिस्टोरिकल छ, हामी सबैलाई थाहा छ। वानखेडे स्टेडियम त्यस्तो स्टेडियम हो जहाँनिर चाहिँ महेन्द्र सिंह धोनीको त्यो आइकोनिक छक्का देखि लिएर सचिन तेन्दुलकरको सन्यास र भर्खरै विश्वकपमा केही वर्ष अगाडि हामीले देखेको छौँ ग्लेन म्याक्सवेलको त्यो अफगानिस्तान विरुद्धको त्यो इनिङ्स, ती सबै भएको एउटा स्टेडियम हो, आइकोनिक स्टेडियम हो। त्यहाँनिर नेपाल उत्रँदैछ र वानखेडे स्टेडियममा उत्रिँदाखेरि नेपालले पहिलो प्रतिस्पर्धीको रूपमा पाउनेछ इङ्ल्यान्डलाई। क्रिकेटको जननी भनेर मानिने इङ्ल्यान्ड नेपालको प्रतिस्पर्धी हुनेछ। इङ्ल्यान्डसँगै वेस्ट इन्डिज, इटली र स्कटल्यान्ड पनि नेपालको समूहमा छन् र यी सबै टोलीहरूसँग समूह चरणको खेलमा नेपालले वानखेडेमा प्रतिस्पर्धा गर्नेछ। नेपाली टोली फिल्डिङ, स्पिन बलिङ र स्पिन राम्ररी खेल्ने ब्याटरका कारण चर्चित छ, तर वानखेडेको विशेषता भने नेपालको अनुकूलताभन्दा फरक छ। विश्वकपमा नेपालको प्रदर्शन कस्तो रहला भन्ने बुझ्नको लागि हामीले पहिला पिचको कन्डिसनलाई बुझ्नुपर्ने हुन्छ। नेपालको होम ग्राउन्ड अथवा भनौँ नेपाल अभ्यस्त भएको ग्राउन्ड हो टियु क्रिकेट मैदान। यो भनेको डस्टी पिच छ। टियु क्रिकेट मैदानमा डस्टी पिच छ, जबकि वानखेडेमा रेड सोइल पिच छ। टियुको कुरो गर्दा स्पिन बलरलाई फेभर गर्ने पिच यहाँनिर छ भने वानखेडेमा यसको फरक पेसरलाई अलिकति फेभर गर्ने खालको चाहिँ पिच त्यहाँनिर छ। त्यसमा समुद्रको नजिक भएकोले गर्दा त्यहाँनिर अलिकति बढी ह्युमिड हुन्छ। साथै वानखेडेमा भनेको ब्याटिङ मैत्री पिच भनिन्छ, त्यहाँनिर चाहिँ एकदमै ठुला स्कोरहरू पनि भएका छन् र ठुलो स्कोरहरू चेस पनि भएका छन्। नेपालले तेस्रो पटक विश्वकप खेल्दा पहिलो खेलमै यस्तो पेस मैत्री पिचमा आफूलाई इङ्ल्यान्ड विरुद्ध पाउनेछ। इङ्ल्यान्ड विश्व क्रिकेटकै सबैभन्दा सन्तुलित र बलियो टोलीमध्ये एक हो। जोफ्रा आर्चर जस्ता 150 किलोमिटर प्रति घण्टासम्म बल फ्याँक्ने पेसर इङ्ल्यान्डको मुख्य हतियार हुन्। त्यस्तै जेमी ओभरटनको पनि 150 किलोमिटर नजिकको गति रेकर्ड भइसकेको छ भने जोस टङले पनि 138देखि 143 किलोमिटर प्रति घण्टासम्म निरन्तर बलिङ गर्छन्। वानखेडेको अतिरिक्त बाउन्स यी पेसरका लागि हेभन साबित हुन सक्छ। नेपालसँग पेस बलिङमा सोमपाल कामी, करण केसी, नन्दन यादव र गुलसन झा छन्। सोमपाल कामी नेपाली टोलीका सबैभन्दा अनुभवी पेसर हुन् भने नन्दन यादव पछिल्लो समय लयमा देखिएका पेसर हुन्। गुलसन झा पछिल्लो वर्ष बलिङमा कम प्रयोग भए पनि मुम्बईको कन्डिसनमा उनी प्रभावकारी बन्न सक्ने विश्वास गर्न सकिन्छ। स्पिन बलिङमा सन्दीप लामिछाने, ललित राजवंशी, शेर मल्ल, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, बसिर अहमद जस्ता विकल्प छन्। तर वानखेडेको हालसम्मको तथ्याङ्कले स्पिनभन्दा पेस बलिङ बढी प्रभावकारी हुने देखाएको छ। त्यसैले यो मैदानमा आफ्नो प्रभाव पेस बलिङ मार्फत नै जमाउनु पर्ने देखिन्छ। इङ्ल्यान्डले नेपाललाई कम आँक्ने भने छैन। यद्यपि उनीहरूले बेन्च स्ट्रेन्थको प्रयोग गरेर पेसरहरूद्वारा नेपालको ब्याटिङ स्किललाई टेस्ट गर्न सक्छन्। उनीहरूले सर्ट पिच बल मार्फत नेपालको ब्याटिङलाई सुरुबाटै दबावमा राख्ने प्रयास गर्न सक्छन्। वानखेडेको रेड सोइललाई टार्गेट गरेर नेपालले तयारी पनि त्यही हिसाबले गरेको थियो। नेपालले एक्स्ट्रा टेक ओभलमा गएर त्यहाँको रेड सोइलमा अभ्यास गरेको थियो। त्यो पछाडि श्रीलङ्का गयो। श्रीलङ्कामा गएर खेल्दाखेरि श्रीलङ्का ए को एकदमै क्वालिटी खेलाडीहरू भएको टिमसँग प्रदर्शन गर्यो। यसले ह्युमिड अथवा भनौँ समुद्रको छेउमा खेल्नको लागि नेपाललाई अनुकूलन हुनको लागि सहयोग पुर्यायो र त्यो श्रीलङ्का ए को टोलीमा भने एकदमै राम्रा खेलाडीहरू रहेका थिए। बलिङमा पनि एकदमै राम्रो बलिङ गरेका पेसरहरूको सामना नेपाली ब्याटरले त्यहाँ गरेका थिए। त्यस्तै नेपालले त्यहाँबाट मुम्बईमा गएर मुम्बईमै एमसिएसँग खेलहरू खेल्यो, दुईवटा खेलहरू खेल्यो। यो मुम्बईको सबैभन्दा नजिकको अभ्यास, सबैभन्दा नजिकको अनुकूलन थियो। यसपछि नेपालले चेन्नईमा गएर दुईवटा अभ्यास खेल खेल्दैछ, तर चेन्नईको कालो माटो र फरक परिस्थिति भएकोले गर्दा चेन्नईको अभ्यासले अथवा वार्मअप म्याचले चाहिँ नेपाललाई धेरै फाइदा पुग्ने भने देखिँदैन। वानखेडे स्टेडियम टियु क्रिकेट मैदानभन्दा चाहिँ ठुलो स्टेडियम हो, तर ग्लोबल लेभलमा हेर्ने हो भने चाहिँ वानखेडेलाई सानो स्टेडियम अथवा सानो एरियाको पिचको रूपमा हेर्ने गरिन्छ। वानखेडे करिब 33,000 दर्शक क्षमताको स्टेडियम हो। यहाँनिर चाहिँ नेपालको खेल हुँदाखेरि टिकट सेलहरू राम्रो भइरहेको छ र हामी अपेक्षा गर्न सक्छौँ यहाँनिर नेपाली फ्यानहरूको सङ्ख्या धेरै हुनेछ। विश्वकपका लागि 15 सदस्यीय नेपाली टोली तयार छ। पेसरलाई सहयोगी वानखेडेमा ब्याटिङतर्फ कुशल भुर्तेल र आसिफ शेख सबैभन्दा उपयुक्त ब्याटर मानिन्छन्। इङ्ल्यान्ड पेस आक्रमण लिएर आउने भए पनि उनीहरूसँग क्वालिटी स्पिनको विकल्प भने सीमित हुने बताउँछन् विश्लेषक देवेन्द्र सुवेदी।
इङ्ल्यान्डले नेपाललाई अब धेरै लाइटली पनि लिँदैन डेफिनेटली, तर केही न केही बेन्च पनि प्रयास गर्छ भने उनीहरूको बलिङ स्ट्राटेजी चाहिँ अलिकति सर्ट पिच बलले टेस्ट गर्ने, नेपाली ब्याटिङको स्किल्स चाहिँ टेस्ट हुन्छ राम्रोसँग फास्ट बलिङसँग पहिलो सुरु हाफमा भने सेकेन्ड हाफमा अब स्पिन नेपालले त्यति धेरै हाई क्वालिटी स्पिन इङ्ल्यान्ड टिममा छैन।
वानखेडेमा सामान्यतया जित हारको निर्धारण ब्याटिङले गर्ने गर्छ। सानो ग्राउन्ड र ब्याटिङ फ्रेन्डली पिच भएकाले यहाँ ब्याट्सम्यानलाई खेल्न सहज हुन्छ। विशेष गरी कट, पुल र अन्य होरिजेन्टल सट खेल्ने ब्याटरसँग यहाँ बढी सफल हुने गरेको देखिन्छ। नेपाली ब्याट्सम्यानहरूले 140 भन्दा माथि गतिको बलरहरूसँग कति छिटो एडजस्ट गर्न सक्छन् भन्ने कुराले खेलको दिशा निर्देश गर्नेछ। नियमित रूपमा 130 देखि 135 किलोमिटर प्रति घन्टासम्मका बलर खेलेका नेपाली ब्याटरका लागि 140 प्लस पेस निरन्तर खेलिरहनु पर्ने ठुलो चुनौती हुन सक्छ। इङ्ल्यान्डको टोलीमा बेन डकेट सहित 4 देब्रे हाते ब्याटर छन्। ज्याकोब बेथेल, स्याम करन र बलर लुक वुड पनि देब्रे हातले ब्याटिङ गर्छन्। यस्तो अवस्थामा नेपालले लेफ्ट आर्म स्पिन र देब्रे हाते ब्याटर विरुद्धको रणनीतिमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यसखाले अवस्थामा शेर मल्ल, दिपेन्द्र सिंह ऐरी र रोहित पौडेल प्रभावकारी विकल्प बन्न सक्छन्। एनपिएलमा उत्कृष्ट प्रदर्शन गरेका शेर मल्ल नेपाली टोलीका लागि ट्रम्प कार्ड बन्ने सम्भावना राख्छन्। इङ्ल्यान्ड र इटलीसँगको खेल दिउँसो 3:15 बजे सुरु हुँदैछ। यो आधा डे लाइटमा र आधा चाहिँ नि फ्लड लाइटमा गेम हुनेछ। त्यस्तै वेस्ट इन्डिजसँगको खेल चाहिँ दिउँसोको हुने भएकोले गर्दा, दिउँसो 11 बजीतिर सुरु हुने भएकोले गर्दाखेरि यो खेल पुरै डे लाइटमै हुनेछ भने अन्तिम खेल स्कटल्यान्डसँगको खेल भने रातिको समयमा हुनेछ। साँझको समयमा हुँदा पुरै खेल फ्लड लाइटमा हुनेछ। यस्तोमा नेपालले खेलको परिस्थिति अनुसार टसको निर्णय फरक पर्न सक्छ। पेसरको लागि हेभन मानिने वानखेडे स्टेडियममा उत्रँदै गर्दाखेरि नेपालको बलिङ र पेस, खास गरी पेसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा एकदमै चर्चित र एउटा पेस बलिङमा कहलिएका इयन हार्वे नेपाली टोलीले रणनीतिक रूपमा अनुबन्धन गरिसकेको छ। उनको रणनीतिमा धेरै कुराहरू निर्भर हुनेछ। स्पिनको धेरै कुराहरू अथवा धेरै पावर लाग्छ भन्ने कुराहरू चाहिँ हामी मान्न सकिँदैन, किनभने त्यहाँनिरको ऐतिहासिक रूपले हेर्दाखेरि पनि स्पिनरहरू त्यति धेरै त्यहाँनिर सफल भएका छैनन्। यस्तोमा वेस्ट इन्डिजसँग नेपालको कन्फिडेन्स छ। यो कन्फिडेन्ट भनेको चाहिँ नेपालले वेस्ट इन्डिजसँगको सिरिज जितिसकेकोले गर्दाखेरि एक लेभलको नेपालसँग कन्फिडेन्ट हुन्छ भने वेस्ट इन्डिज अलिकति प्रेसरमा आउन सक्छ। इटली नेपालभन्दा कम वरीयताको भए पनि इटली पावरफुल छ, किनभनेदेखि इटलीले भर्खरै मात्र अर्को टेस्ट राष्ट्र आयरल्यान्डलाई हराइसकेको छ र उसले स्कटल्यान्डलाई हराएर क्वालिफाई भएको हो विश्वकपमा। यस्तोमा इटलीलाई पनि कम आँक्न सक्ने स्थिति भने छैन। यद्यपि वरीयताको हिसाबले हेर्दाखेरि नेपाल माथि हुने भन्ने चाहिँ अनुमानसम्म लाउन सकिन्छ। त्यस्तै स्कटल्यान्ड भनेको चाहिँ यो नेपालको समूह चरणमा सबैभन्दा चिर प्रतिद्वन्द्वी भनेको स्कटल्यान्डलाई मान्न सकिन्छ, किनभने एक अर्कासँग एकदमै जानकार टोलीहरू हुन् नेपाल र स्कटल्यान्ड। यस्तोमा नतिजा, पिचको कन्डिसन, त्यहाँनिरको स्थिति हेरेर आउन सक्छ र नेपालको लागि त्यहाँनिर सबैभन्दा फाइदा भनेको सम्भवतः सबैभन्दा ठुलो समर्थकहरू चाहिँ नेपालको हुन सक्छन् वानखेडे स्टेडियममा।